आइसक्यो।
3, 2, 1.
1, 2, 3. Alright. Hello everyone. Only 4 days remaining for our movie to release, Kumari.
हामी यहाँ धरानमा फ्रेन्ड्स सिनेमामा छौँ र हाम्रो पछाडि देख्न सक्नुहुन्छ नेपालकै पहिलो एकदमै सबसे ठुलो पोस्टर हाम्रो कुमारी फिल्मको लागि रहेको छ।
र यही माघ 23 गतेदेखि हाम्रो फिल्म कुमारी धरान स्थित फ्रेन्ड्स सिनेमाजमा पनि लाग्दैछ। तपाईँहरूलाई भेट्नको लागि पक्कै पनि हामी आउनेछौँ।
फेरि आउँदैछ, so we'll see you.
See you in theaters. मेरो घर, त्यहाँ
पिपल छाया
Yes, very excited.
मेरो हाम्रो फ्यामिलीलाई भेट्न, मेरो साथीहरूलाई, साथीभाइ सबैलाई भेट्नको लागि।
उहिले त लेखिन्थ्यो रे चिठीमा माया, भेटी नै छाडे हजुर बर पिपल छाया।
अनि त्यसपछि हामी जाँदैछौँ भगवती मावि मधुमल्ला मोराङमा स्थित।
उहिले त
त्यहाँ
हाम्रो कुमारीको म्युजिकल लाइभ कन्सर्ट हुँदैछ with Kumari team and the Kehar and the Lunga band.
लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने निगालो चोयाले।
हामी बेलुका हजुरहरूलाई त्यही भेट्छौँ, रमाइलो गर्नुपर्छ, डोकोपुनेमा नाच्नुपर्छ।
डोको बुनेमा नाच्नुपर्छ।
So we'll see you guys there.
See ya.
Guys, so Kumari मुभीको big मार्टमा सबै आउटलेटमा चाहिँ हाम्रो यसरी फोटो बुथ लागिसकेको छ। आउनुहोस्, फोटो खिच्नुहोस्, आफ्नो सोसियल मिडियामा पोस्ट गर्नु।
Click, post, tag and win. Let's meet Hey Youth.
So what do you want from music?
What do you want from media?
What do you want from movie?
What do you want from music?
So come share your voice with us on 15th of March at Pragya Pratishthan, Kamaladi.
Let's meet, connect and create a meaningful meet and greet with the team of Kumari.
Nepali कथानक चलचित्र कुमारी अहिलेको साह्रै चर्चामा आएको छ, जो दिनेश राउतबाट निर्देशित चलचित्र हो। नोभेम्बर रेन, क्लासिक जस्ता विभिन्न चर्चित चर्चित फिल्महरू बनाइसक्नु भएको छ। उहाँबाट निर्देशन गरेको मुभी हो र यसका मुख्य भूमिकाहरू हिरोको रूपमा देख्न सक्नुहुन्छ अभिषेक खड्का र आकृति राजभण्डारी हुनुहुन्छ, जो ताजा भए पनि उहाँसँग एनर्जी र रोमान्टिक्स देख्न सकिन्छ। नयाँ पुस्ताको जेन्जी चक्लेटी हिरो भनेर चिनिने अभिषेक खड्का हुनुहुन्छ। उहाँले आफ्नो नेपालगञ्ज, पोखरा, चितवन र काठमाडौँ लगायत विभिन्न ठाउँमा प्रदर्शनहरू देखाइसक्नु भएको छ। मुभीको प्रचार प्रसार गर्नुभएको छ। पब्लिकहरूले धेरै मन पराएको चक्लेटी हिरोको रूपमा पनि चिन्न सकिन्छ। नयाँ अनुहार भए पनि उहाँमा जोस जागर त्यति नै देख्न सकिएको छ। यो फिल्म 2 दिनपछि रिलिज हुने उहाँ आफैले बताउनु भएको छ।
लेखिन्थ्यो रे चिठीमा माया, भेटी नै छाडे हजुर बर पिपल छाया। उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले।
यो फिल्मको म्युजिक साइड पनि निकै बलियो देखिन्छ। अभिषेक र आकृतिको प्रेमकथा, भावुक क्षणहरू, रोमान्सहरू निकै सुन्दर तरिकाले प्रस्तुत गरिएको छ।
प्रश्न गाउन रोदीमा
यो फिल्म आधुनिक सहरको जीवन, प्रेम, ड्रामा, कला विशेष गरी सम्बोधन गरिएको छ र यो फिल्म यही फेब्रुअरी 6 तारिक सबै हलहरूमा रिलिज हुने।
तिम्रो मायाले डोको बुन्ने निगालो।
साथै यो मुभीको प्रमोट गर्नको लागि मुख्य मुख्य सहरहरूमा जानुभएको छ उहाँहरू र प्रदर्शन गरिराख्नु भएको छ, मनोरञ्जन दिइराख्नु भएको छ। स्पेसल्ली जेन्जी पुस्ताहरूको मनपर्ने चक्लेटी हिरो भएको कारणले जेन्जीहरू धेरै आकर्षित देखिन्छन् यो मुभीमा र साथै जेन्जीहरूले आफ्नो अभिभावकहरूलाई पनि आशा गरेको उहाँ निर्देशक तथा निर्माता टिमहरूले बताउनु भएको छ। फिल्म एक सबैको पार्टमा भरिपूर्ण भएको भूमिका भएको देख्न सकिन्छ। र ट्रेलर हेर्दाखेरि फिल्म एकदम हिन्दी मुभी जस्तै बबाल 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 जस्तो छ र हजुरहरू पनि गएर एकचोटि हेर्नुहोला। हामीले पनि हेर्ने प्रतीक्षामा छौँ र 6 तारिक फेब्रुअरी 6 तारिक रिलिज हुने कुरा निर्माता टोलीले बताइसक्नु भएको छ। सबै हलहरूमा हाउसफुल हुने जस्तो देखिन्छ। यहाँको ट्रेलर हेर्दा ट्रेलर एकदम राम्रो छ र साथै
थाहा छ मलाई। ईशा,
घरिघरि के को लागि आउँछौ, किन आउँछौ?
Miss you. काकालाई कल गरेँ नि, काका मान्नुहुन्छ, भेट्छु भन्नुभएको छ मलाई।
हो, म डिफ्रेन्ट छु। तिमीलाई मेरो डिफ्रेन्ट थाहा भयो भने तिम्रो यो लभवाला इमोसन सबै चेन्ज हुन्छ, मलाई थाहा छ।